Hello, good morning everyone. आज शनिबारको दिन आरामले भात खाउँला भनेको, फेरि स्कुलमा आज प्यारेन्ट्सहरूको ओरिएन्टेसन प्रोग्राम छ अरे, अनि त्यही भएर त्यता जानु लागेको। पसिना पसिना भइसकेछु। अब यहाँ चाहिँ मेरो खानाहरू रेडी भइसकेको छ। यो हो बारीको फर्सीको मुन्टा साग मिक्स गरेर, अनि यहाँ आलु सुकुटेको तरकारी, कालो दाल, अनि अलिकति तरकारी छ। यहाँ चाहिँ चटनी। आज मलाई ढेँडो खान मन लागेको थियो, तर भ्याउँदै भएन, 12 बजिसकेछ। 12:45मा सिटेड, बी सिटेड भनेछ, अब भ्याउँदै भएन। प्रशंसाले खाने भेजिटेबलमध्ये चाहिँ यो एउटा हो, यो चाहिँ तिते करेली। यो चाहिँ कसरी बनाएको भनेर चाहिँ मेरो युट्युब च्यानलको सर्ट्समा छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ प्रशंसाको लागि आजको भेजिटेबल। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। बच्चाहरूले तितो खाँदैन भने यसरी बनाइदियो भने चाहिँ यो तितो हुँदैन, अनि खाँदाखेरि चाहिँ क्रन्ची क्रन्ची अनि एकदम मिठो हुन्छ। यो आजको खाना। अब भात हाल्छु। आज शनिबारको हाम्रो आमा छोरीको खाना भात। नानीको लागि मलाई एकदम मनपर्छ, तर खानु हुँदैन, तितोले बिपी लो हुन्छ। यो चाहिँ काँडे धनियाँ र टमाटरको अचार, बारीको साग, कालो दाल र आलु सुकुटेको तरकारी। ल, आजको हाम्रो खाना। खाना तातो भरे यहाँ टेबल पङ्खा लगाएर खाना खाँदैछौँ। गर्मीले औडै भइसक्यो बाबा।
यहाँ नखिच्नु।
ल, प्रशंसालाई रानी पौवा छोड्दै हेर्न कस्तो आँखाले हेरेको। म चाहिँ अब लागेँ। ऊ त्यो प्लास्टिक नि लैजा न। आज के हो नानी, आज के हो आज?
प्यारेन्ट्सहरूको ओरिएन्टेसन प्रोग्राम।
हो, ल, प्रशंसा रानी पौवातिर, म यहाँ छुस्स बसेर जान्छु। स्कुटी पार्किङ भयो। अब यता यता हेरिदियो प्रतिमा एकचोटि। प्यारेन्ट्सहरू त यस्तो छ। यसरी यस्तो टाइममा यहाँ त झन् चिटिक्कको प्यारेन्ट्स छ अर्कै। म त अलिकति सुहाउँदैन। ल, यता आज हामी ओरिएन्टेसन क्लासमा। उतातिर त अलिक सरम लाग्छ फेरि खिच्न नि। ल, आयो हामी प्रशंसा। ल, अब माथि लाग्यो। उता चाहिँ यसरी टिचरहरू बस्नुभएको थियो। कार्यक्रम सुरु भइसकेको छ, हामी चाहिँ लास्ट।
सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक।
नमस्कार यहाँहरू सबैलाई। खै अलि अलि कडा नमस्कार, खुसी सहितको नमस्कार। फेरि अब यहाँहरूले 2-3 घन्टा बस्दाखेरि भरे लिएर जाने ह्याप्पिनेस, खुसी लिएर जाने, रुचि छैन केही छैन। चाउचाउको विज्ञापन हेर्नुहोस् त, खुसी छैन केही छैन। जो
आज चाहिँ यो सेन्ट मेरिजमा चाहिँ कक्षा 6देखि 10सम्मको प्यारेन्ट्सहरूलाई चाहिँ ओरिएन्टेसन प्रोग्राममा बोलाएको थियो। अनि यहाँ चाहिँ अहिले सबै गर्मीले एकदम सुस्ताएको अवस्थामा चाहिँ अलिअलि स्फूर्ति ल्याउनको लागि चाहिँ एकछिन नाचगान प्रोग्राम राखेको थियो। सबैलाई स्टेजमा बोलाउनु भएको थियो। अब सम्भवै छैन यत्रो हलको मान्छे स्टेजमा गएर अटाउन नि पऱ्यो होइन, त्यही पनि हामी यति कर्नरमा थियौँ, निस्किने सम्भावना नि भएन। अनि भिडियो नगर्नु भनेर भन्नुभएको, कमेन्ट गर्नुभएको रहेछ, तर भिडियो चाहिँ अब एउटा यो मेमोरीको लागि मात्रै मैले बनाएको थिएँ। अनि आजको चाहिँ खासमा के थियो भने प्यारेन्टिङको बारेमा थियो, कसरी बच्चाहरूलाई चाहिँ हामीले सही बाटोमा लान सक्छौँ, उसको पढाइमा सहयोग कसरी गर्न सक्छौँ, कसरी हामीले उनीहरूलाई सपोर्ट गर्न सक्छौँ, उनीहरूलाई मोटिभेट गर्न सक्छौँ, जस्ता जस्ता कुराहरू थियो, जसमा चाहिँ एकदम राम्रो राम्रो पोइन्टहरू पनि थियो। सबैलाई समेटेर आजको यो प्रोग्राम थियो। हामी एकदम गर्मी थियो, हामी 2-3 घन्टा एउटै चेयरमा कन्टिन्युसली बस्यौँ अनि आजको प्रोग्राममा सहभागी भयौँ। एउटा नयाँ कुराहरू सिक्ने अवसर मिल्छ। धेरै जसो त अब हामीले प्रयोगमा ल्याएका हुन्छौँ हाम्रो बच्चाहरूको लागि, तर कतिपय नयाँ कुराहरू पनि यसमा थियो, हामीले सबै सिक्ने मौका मिल्यो। जो सब कार्यक्रम राम्रै थियो भन्नुपर्ने हुन्छ। र अब अहिले चाहिँ ब्रेक भइरहेको छ। यो चाहिँ अहिले हामी जुन हलमा छौँ त्यहाँबाट सेन्ट मेरिजको पछाडिको देखिएको भाग हो यो। सेन्ट मेरिजको एकदम सफा इन्भाइरोमेन्ट राम्रो छ। अब त्यसपछि आएर अब एकछिन नाचगान गरेपछि चाहिँ फेरि कार्यक्रम चाहिँ कन्टिन्यू हुनेछ। अब यहाँ चाहिँ निकै रमाइलो हुँदैछ। हामी चाहिँ नाचेनौँ के अरे, अब यहाँ चाहिँ नाचेन भनेर कमेन्ट आएछ होला।
मलाई पनि ताली बजाउनु।
धन्यवाद दिन चाहन्छु। आजबाट हामीले एउटा कानले सुनेको कुरालाई प्रयोगमा गरौँ, दिमागमा राखौँ, अर्को कानले नउडाइदिउँ। यदि एउटा कानले सुनेको कुरा अर्को कानले उडाइदियो भने त्यो टाउकाको मूल्य 0 पैसा हुन्छ। अब टाउकाको मूल्य भ्यालुएबल बनाउने कि 0 पैसामा झार्ने, it's depend on you, तपाईँहरूमा निर्भर हुन्छ। अहिलेसम्म यस्तो गर्मीमा शीतल ठानेर मेरा कुराहरू एकदम ध्यानमग्न भएर सुनिदिनु भयो। अलि इन्टरेक्टिभ त गराउन सकिनँ, एफएलले समाचार भने झैँ गरेर एक्लो म मात्रै बोलिरहेँ। अझै इन्टरेक्टिभ गर्न पाएको भए अझै राम्रो हुन्थ्यो, त्यो समय अभावले पनि गर्न सकिएन। खैर केही छैन, यहाँहरूले एकदमै राम्रोसँग ध्यानपूर्वक मेरा कुराहरू सुनिदिनु भयो। सरले भन्यो भनेर एउटा कानले सुनेर अर्को कानले नउडाइदिनु होला, व्यवहारमा उतारिदिनु होला। यो हाम्रो बाबु नानीको जीवन परिवर्तन गर्ने कुरा गरिरहेको छु मैले। यी सबै कुरालाई व्यवहारमा उतारिदिनुहोस्। यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्दै म यहाँहरूबाट बिदा हुन्छु। केही जिज्ञासा भए पनि मैले छन् भने ह्यान्ड रेज गरिदिनु होला, राखिदिनु होला, होइन भने म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
ल सकियो बल्ल।
Session. Your valuable thoughts and guidance have given us so much to reflect upon and carry forward in our parenting journey. Our sincere thanks also to our respected principal and the school management for thoughtfully organizing this orientation program.
ल बल्ल सकेर, वेट, सकेर निस्किन लाग्यो। अब हामी चाहिँ अब कार्यक्रम सकियो अनि सबै जाँदैछ। अब चाहिँ हामी जाँदैछौँ। ओ चियाले हात पोल्यो। ल आज चिया पाउरोटी खाजा खाँदै हामी ग्राउन्डमा बसेर शीतल हो, यहीँ बसौँ। नोभाको मम्मीहरू नि आउँछ। आउनु यता, आउनु तपाईँ नि यता आउनु। चियर्स। ल ल यता चियर्स गरिदिइहालौँ। चियर्स, बल्ल भेट्न पायो। चियर्स खाइसकेर आजको सेन्ट मेरिजको खाजा चिया र ओ टेनकोहरू छुटेको हो, टेनकोहरू सेपरेट भयो, यो भएन टेनहरू। ल एआई एन्ड रोबोटिक्स ल्याब, यहाँ चाहिँ एआई एन्ड रोबोटिक्स ल्याब रे। हामी चाहिँ यहाँ सेन्ट मेरिजको। ओहो यस्तो रहेछ अहिलेको। खिच्न मिल्छ होला नि है। ल दामी बनाएको रहेछ नि त। यो आफै मोडिने होइन, यहाँ अटो मुभ गरेको है, होइन?
This is edge.
STEAM, ल STEAM learning, STEAM learning, futuristic world, artificial intelligence, robotics, AI lab. यो हो नयाँ lab.
If you come to here, like this is a touch and go robot, and when we press this number 2, just forwards, and when we press touch 3, and it comes backward. So if you press left button, it comes like this, and if you press this, it Like that one more robot is there. That one, like that can be a delivery robot. So I want to deliver here. So what I do, I just connect this robot. Now it is initialized. It will move.
यो चाहिँ डिलमा आएपछि आफै ल टक्क चेन्ज भएर उता जाँदै
It captures. Then if I press yes, it will grab.
खस्न लाग्यो भने चाहिँ आफै उता फर्किने रहेछ।
Then we can make it move.
oh, Delivery गरेको,
Suppose if I want to deliver here,
delivery robot.
Then if I press A, it opens. Then we can like this. So we can use it as a like labor also. The factories, like the yes, warehouses we can use like that.
अहिले साइन्स ल्याबमा। नमस्ते, आउन मिल्छ?
तपाईँहरूको लागि नै हो हामी।
हस्, धन्यवाद, धन्यवाद सर।
यहाँ
ए ल, हस् हस्, ल हस्।
हजुर है, यो चाहिँ केमिस्ट्री ल्याब हो।
हजुर।
केमिस्ट्री ल्याबमा केमिस्ट्री मात्रै पढाइ हुन्छ। 6देखि 10सम्मको स्टुडेन्ट आउनुहुन्छ।
हजुर।
अनि त्यो 11, 12 पनि दुइटै आउनुहुन्छ।
ए।
अर्को एकछिन, जस्ट वान मिनट प्लिज बस्दिनु। अनि त्यसको 11, 12 पनि, 11, 12को मर्निङ क्लास हुन्छ, स्कुलको चाहिँ दिनमा हुन्छ। यो केमिस्ट्री ल्याब अर्को।
ल, हामी चाहिँ अहिले यता फेरि एसिड एन्ड बेसिस, हामी यता ल्याबमा छौँ फेरि। अघिको थ्री के अरे एआई ल्याब थियो, यता फेरि अर्कै ल्याब छ, फेरि साइन्स ल्याब। ल, कतिको एक्सपेरिमेन्ट गर्छ बच्चाहरूले, सरले चाहिँ यसको बारेमा बताउँदै हुनुहुन्छ।
अब यहाँको हो, अब सिस्टरले नै त्यही भन्नुहुन्छ।
बल्ल टिचर प्यारेन्ट्स इन्टरेक्ट हुँदैछ यहाँ चाहिँ। ल ल, हस् त सर है, हस्, thank you. हामी लास्ट प्यारेन्ट्स है। ल जाऊँ अब, टिचरहरू सबै छक्क पर्नु होला, हामी लास्ट प्यारेन्ट्स यहाँ यसरी गफ गर्दैछौँ। यता एआई ल्याब। ल, अब चाहिँ टिचर मात्रै हुनुहुन्छ, हामी सबै प्यारेन्ट्स सकिसकेको अवस्था छ। यता दिदीहरू काम गर्दै हुनुहुन्छ। ल, स्कुल खाली, हामी मात्रै है, प्यारेन्ट्सहरू मात्रै। ल, हामी यति मात्रै, टिचरहरू र हामी चारजना अनि पाँचजना, एकजना उहाँ, पाँचजना प्यारेन्ट्सहरू मात्रै। ल, अब फर्क्यौँ हामी। कति राम्रो देखेको है यो है, मलबरी बुस भनेर गाउँदै पहिला पहिला। ल, यहाँ चाहिँ यस्तोहरू छ। केही हुँदैन सर, अबै झन् हेर्छ नि प्रशंसाले। ब्याक हुनुभएको कि बिचरा। ओ, यो स्नेक प्लान्ट। ल, टिचरहरू पनि फर्किसक्यो, हामी मात्रै हो कि हे रामा। तर एउटा राम्रोसँग टिचरसँग। ल, नेपालको म्याप हेर्न कति राम्रो देखेछ है, कति ठुलो बोर्ड आमा। ल, आ अमृतलाई चिन्दो रहेछ त। ए ल ल, अमृतको दिदी, ए बहिनी, बहिनी दिदी भन्दैछु मैले त अझै। ए अँ ल, उहाँ सरसँग फेरि। बाई। अब कहिले भेट्ने हो थाहा छैन है। प्रशंसाले के भन्छ, खै हजुरले फोन गर्नुभयो नभएको मम्मीलाई, आन्टीलाई फोन गर्नु भएन अरे के, भ्याउँदैन भ्यारो हो के। अँ, पछि यहाँ आएर पो मिस कल देखेँ कि, यहाँ आएर बल्ल देखेको मिस कल। ओके ल, बाई। ओके ल, ओके ओके, ल ल ल, बाई बाई बाई, ल bye bye sir, bye bye. ल, यता मिसहरू पनि जानुभयो। Bye bye, bye bye miss, bye bye. हामी ल उहाँ फाइनल यतिजना। ल, अब यो नानीहरूको यहाँनिर स्कुल यता पार्किङ हो, मेरो स्कुटर मात्रै छ, अरू सबै गइसकेको अवस्था। उहाँ दुईवटा तिनवटा त रहेछ, गइसकेको अवस्था छ। अब आजको हाम्रो यो प्यारेन्ट्स यो ओरिएन्टेसन प्रोग्राम चाहिँ सकियो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। ओके, ल, आजको हाम्रो प्रोग्राम सकिएर अब चाहिँ घरतिर फर्कँदै हो। बाई।
फाइनली म चाहिँ अब दुध चिया खान मन लागेर दुध अनि यहाँनिर एक प्लेट मोमो लिएर जाने भनेर यहाँ आएको छु। आजको दिन सकियो। Okay, bye bye.